आखिर को हुनुहुन्छ त राधारानी? अब धेरैजसोको मनमा उहाँको नाम सुन्ने बित्तिकै आउने पहिलो चित्र के होला? सायद भगवान कृष्णकी प्रेमिकाको, होइन त? तर के उहाँको परिचय त्यति मात्र हो कि उहाँ स्वयं प्रेमको एउटा मूर्त स्वरूप हुनुहुन्छ? आउनुहोस्, आज हामी यही रहस्यको गहिराईमा पुग्ने कोसिस गरौँ। यो कथा बुझ्नको लागि हामीले सबैभन्दा पहिले वृन्दावन पुग्नुपर्छ। तर याद राख्नुहोस् है, वृन्दावन केवल एउटा भौगोलिक स्थान मात्र होइन, यो त एक आध्यात्मिक चेतनाको अवस्था हो। त्यो वृन्दावन जहाँ कृष्ण हजारौं गोपिनीहरूसँग लीला गर्नुहुन्छ, तर ती सबै गोपिनीहरूमध्ये पनि एकजनाको प्रेम यस्तो छ जसले स्वयं भगवानलाई नै मोहित पार्छ, उहाँलाई नै बाँधिदिन्छ। हो, त्यो हो राधाको प्रेम। त्यसैले त भनिन्छ नि, दुई शरीर एक आत्मा। यो कुनै साधारण भनाइ होइन। यसले उहाँहरूको सम्बन्धको गहिराईलाई बताउँछ, जहाँ राधा बिना कृष्ण र कृष्ण बिना राधाको कल्पना पनि गर्न सकिँदैन। दुवै एकअर्काका पूरक हुनुहुन्छ।
ल, अब अलिकति गहिरो दर्शनतिर लागौँ है। राधारानीको वास्तविक स्वरूप बुझ्नको लागि हामीले एउटा एकदमै महत्त्वपूर्ण सिद्धान्त बुझ्नुपर्छ। त्यो हो शक्ति र शक्तिमानको दर्शन।
सनातन दर्शनले के भन्छ भने यदि कृष्ण शक्तिमान अर्थात् शक्तिका स्रोत हुनुहुन्छ भने राधा उहाँको शक्ति हुनुहुन्छ। अझ विशेष रूपमा भन्नुपर्दा उहाँ कृष्णको ह्लादिनी शक्ति हुनुहुन्छ। अब यो ह्लादिनी शक्ति भनेको के हो? यो भनेको भगवानको त्यो दिव्य आनन्द र प्रेमको ऊर्जा हो। मतलब भगवानले जुन आनन्दको अनुभव गर्नुहुन्छ नि, त्यो राधाकै माध्यमबाट गर्नुहुन्छ। सोच्नुहोस् त, जसरी सूर्य र उसको तापलाई अलग गर्न सकिँदैन, ठिक त्यसै गरी कृष्ण र उहाँको आनन्द शक्ति राधालाई पनि अलग गर्न सकिँदैन। त्यसैले त भनिएको हो, राधा बिना कृष्णले आनन्द अनुभव गर्न सक्दैनन्। यसको अर्थ के भयो भने राधा कृष्णबाट छुट्टै कोही हुनुहुन्न, बरु उहाँ कृष्णकै आनन्दको अभिन्न स्वरूप हुनुहुन्छ।
ल, यति सुनेपछि मनमा एउटा प्रश्न त पक्कै आउँछ होला, र यो प्रश्न धेरैको मनमा आउँछ। यदि राधारानी यति नै सर्वोच्च हुनुहुन्छ भने वेद वा श्रीमद् भागवतम जस्ता प्रारम्भिक शास्त्रहरूमा उहाँको नाम किन खुलेर प्रमुख रूपमा आएको छैन त? एकदमै जायज प्रश्न हो, होइन त?
वास्तवमा यसको उत्तर अलि रहस्यमय छ। सुरुका ग्रन्थहरू जस्तै भागवत पुराणमा हेर्ने हो भने उहाँको नाम सिधै नलिकन सांकेतिक रूपमा वर्णन गरिएको छ। उहाँलाई कृष्णकी सबैभन्दा प्रिय गोपी भनिएको छ, जसको विरहमा स्वयं कृष्ण पनि व्याकुल हुनुहुन्छ। तर समय बित्दै जाँदा ब्रह्मवैवर्त पुराण, पद्मपुराण, गर्ग संहिता जस्ता ग्रन्थहरूले चाहिँ यो रहस्यको पर्दा खोले र उहाँलाई स्पष्ट रूपमा सर्वोच्च देवी र कृष्णको नित्य शक्तिको रूपमा स्थापित गरे। अब राधाको प्रेम कति फरक छ भनेर बुझ्नको लागि अरू देवीहरूसँग तुलना गरेर हेरौँ। जस्तै माता लक्ष्मीको प्रेम वैकुण्ठमा देखिन्छ, जहाँ ऐश्वर्य, मर्यादा र श्रद्धाभाव प्रमुख हुन्छ। त्यसैगरी द्वारकामा कृष्णकी पत्नी रुक्मिणीको प्रेममा पत्नीधर्म र भक्तिभाव छ। तर वृन्दावनमा राधाको प्रेम, त्यो त यी सबै नियम र मर्यादाभन्दा माथि छ। यो कुनै बन्धनमा बाँधिएको छैन। यो त केवल हृदयबाट निस्कने एक सहज निस्वार्थ प्रेमको प्रवाह हो।
ल, यो त भयो शास्त्रीय कुरा। अब अलिकति अघि बढेर यसको पछाडि लुकेको गहिरो दार्शनिक अर्थ के हो त्यो पनि बुझौँ। आध्यात्मिक दर्शनमा राधा कृष्णको लीलालाई एउटा सुन्दर प्रतीकको रूपमा हेरिन्छ। यहाँ राधा भनेको हाम्रो आफ्नै आत्मा, जीवात्मा हो, आफ्नो सबैभन्दा शुद्ध अवस्थामा। र कृष्ण उहाँ परमात्मा अर्थात् परम ब्रह्म हुनुहुन्छ। त्यसैले राधाको कृष्णप्रतिको तडप र प्रेम वास्तवमा हरेक जीवात्माको परमात्मासँग मिल्न खोज्ने अनन्त चाहनाको कथा हो। यो दर्शन कति गहिरो छ भन्ने कुरा हामीले जप्ने मन्त्रबाटै थाहा हुन्छ। कहिले ध्यान दिनुभएको छ हामी किन राधे कृष्ण भन्छौँ, कृष्ण राधे किन भन्दैनौँ? हो, यसको पछाडि गहिरो अर्थ छ। यसले के देखाउँछ भने भगवानसम्म पुग्नको लागि पहिले भक्तिको मार्गमा हिँड्नुपर्छ। पहिले राधा अर्थात् भक्ति र समर्पण, त्यसपछि मात्र कृष्ण अर्थात् भगवान। कति सुन्दर कुरा होइन?
अनि यो एउटा भनाइले त पुरै कुरालाई अर्कै उचाइमा पुर्याइदिन्छ। कृष्ण राधाका प्रेमी होइनन्, कृष्ण त राधाको प्रेमले प्रकट भएको स्वरूप हुन्। सोच्नुहोस् त, यसको मतलब प्रेम नै स्रोत हो, भगवान त त्यही प्रेमको अभिव्यक्ति हुनुहुन्छ। वाव!
त्यसो भए आजको हाम्रो यो चर्चाको सार के हो त? राधारानीको सार भनेकै यही तीन कुरा हो: निस्वार्थ प्रेम, पूर्ण समर्पण र विशुद्ध भक्ति।
अब जाँदा जाँदै एउटा गहिरो प्रश्न सबैको लागि छोडेर जान चाहन्छु। के राधाले देखाउनु भएको यो निस्वार्थ प्रेम, यो भक्तिको मार्ग नै ईश्वरसम्म पुग्ने सबैभन्दा अन्तिम र सर्वोच्च बाटो हो त? यसमा विचार गर्दै गर्नुहोला। राधे राधे।